नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
राष्ट्रिय सभाका 59 जना सदस्यको पदावधि निर्धारणका लागि असार 4 गते गोला प्रथा गरिँदै गोला प्रथाबाट 19 जना सांसद 2 वर्षमै बिदा हुने।
सभामुख र उपसभामुख एउटै दलको हुन नहुने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न कंग्रेसको माग उपयुक्त नभएको सत्तापक्षको जवाफ।
भूकम्प गएको 3 वर्षसम्म पनि भत्किएका सरकारी संरचना अल्पत्र पक्की आवास निर्माण गरेका भूकम्प पीडित पनि ऋणको बोझले थिचिँदै।
यमनको होदाइदा बन्दरगाहमा साउदी अरब नेतृत्वको गठबन्धनबाट आक्रमण सुरु। सिया हुथी लडाकु समूहको नियन्त्रण तोड्ने प्रयास।
र विश्वकप फुटबलका लागि विभिन्न राष्ट्रका खेलाडी मस्कोमा, विजेता टोलीले करिब 408 करोड रुपैयाँ बराबरको पुरस्कार पाउने। प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभा सदस्यको पदावधि निर्धारणका लागि आगामी असार 4 गते गोला प्रथा हुने भएको छ। संघीय संसद सचिवालयका अनुसार सबै राष्ट्रिय सभा सदस्यलाई गोला तान्न लगाएर उनीहरूको पदावधिको टुङ्गो लगाइनेछ। अमृतराज काफ्लेको रिपोर्ट।
संविधान जारी भइसकेपछि पहिलो पटक भएको राष्ट्रिय सभाको चुनावबाट निर्वाचित 59 जना सदस्यको पदावधि निर्धारणका लागि गोला प्रथा हुन लागेको हो। संघीय संसद सचिवालयका अनुसार असार 4 गते हुने गोला प्रथामा सहभागी हुने राष्ट्रिय सभाका सदस्यमध्ये 19 जना पहिलो 2 वर्ष, 20 जना 4 वर्ष र बाँकी 20 जना सदस्यको कार्यकाल 6 वर्षको निर्धारण हुनेछ।
पहिलो पटक उहाँहरूको चाहिने पदावधि निर्धारण गर्दा 2, 4, 6 भनेपछि एक तिहाईको 2, अर्को एक तिहाईको 2, अर्को एक तिहाई। अब यसमा हाम्रो 59 सदस्य सङ्ख्या भएको हुनाले 19, 20 र 20, पहिलो 2 वर्षमा 19 जाने, अर्को त्यसपछिको 4 वर्षमा 20 जाने र अर्को 2 वर्ष अथवा 6 वर्षमा चाहिँ 20जना जाने गरेर हामीले चाहिँ निर्धारण गरेका छौँ।
राष्ट्रिय सभा अविच्छिन्न संस्थाका रूपमा संविधानमा व्यवस्था गरिएका कारण गोला प्रथाबाट 19 जनाको पदावधि 2 वर्षमा सकिए पनि 2 वर्षमै फेरि 19 जनाका लागि चुनाव हुनेछ। राष्ट्रिय सभामा प्रतिनिधित्व रहेका आधारमा गोला प्रथा गरिने सचिवालयको भनाइ छ।
गोला प्रथा गर्दा त्यसमा नियमावलीमै उल्लेख भए अनुसार जस्तो चाहिँ नि जुन जुन क्लस्टरमा मान्य सदस्यहरूको प्रतिनिधित्व छ त्यही क्लस्टरको आधारमा चाहिँ नि गोला प्रथा गर्ने र गोला प्रथा पनि हाम्रो चाहिँ केही चाहिँ बक्समा राखेर र कुनै एउटा गोलो वस्तुभित्र पदावधि राखेर गर्नुपर्ने भएको हुनाले हामीले त्यो कार्यक्रममै प्रकाशित लगभग चाहिँ गरिसकेका छौँ।
राष्ट्रिय सभा नियमावली पारित भएपछि सचिवालयले सदस्यको पदावधि निर्धारण गर्न गोला प्रथा गर्न लागेको हो। राष्ट्रिय सभामा हरेक प्रदेशबाट 3 जना महिलासहित 8 जनाका दरले 56 जना र सरकारको सिफारिसमा 3 जना मनोनित गरी 59 सदस्य छन्। राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षसँगै अहिलेका अर्थमन्त्री र गृहमन्त्री समेत राष्ट्रिय सभा सदस्य हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सभामुख र उपसभामुख एउटै दलको हुन नहुने संवैधानिक व्यवस्था कार्यान्वयनको माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले नेपालको संविधानमा सभामुख र उपसभामुख फरक लिङ्ग र दलको हुनुपर्ने स्पष्ट प्रावधान रहेको हुँदा त्यसको कार्यान्वयन गर्न माग गर्नुभयो।
पदीय जिम्मेवारी सम्हाल्ने उद्देश्यका साथ यदि दल परित्याग गरियो भने त्यो दल परित्याग गरेको नमानिने भनेर लेखिया छ सभामुख महोदय। त्यसकारणले मुलुकको संविधान, मुलुकको कानुन, मुलुकको ऐन बमोजिम एउटै पार्टीका सम्मान्य सभामुख र मान्य उपसभामुख बन्न नमिल्ने भन्ने कुरा भएको कारणले यतापट्टि म ज्यादै गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु।
बैठकमा नेकपाका सचेतक खगराज अधिकारीले सभामुख र उपसभामुखले निर्वासित भए लगत्तै दल त्याग गरिसकेको अवस्थामा सभामुख र उपसभामुख एउटै दलबाट हुन नहुने विषय बारम्बार उठाइनु उपयुक्त नभएको टिप्पणी गर्नुभयो।
यस अर्थमा गर्न खोजेको हुँ कि अहिले बडा गम्भीर प्रश्न उठ्यो। सम्माननीय सभामुख महोदय र माननीय उपसभामुख महोदय कुनै दलसँग सम्बद्ध हुनुहुन्न। अहिले हामीले यो कुरा उठाइरहँदा संसदको माखोल उडाएको हुन्छ। सभामुख महोदय, यस्ता कुराहरू उठ्नुहुन्न भन्ने म निवेदन गर्न चाहन्छु।
बैठकमा सांसद भरत कुमार शाहले उत्कृष्ट प्रजातान्त्रिक व्यवस्था भएको देशमा पनि सभामुख र उपसभामुख भिन्न दललाई दिने चलन रहेको भन्दै प्रजातान्त्रिक पद्धति अवलम्बन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले देश र जनताको पक्षमा काम गर्न सके सबै पाप पखालिने बताउनु भएको छ। चितवनको भरतपुरमा पार्टी कार्यकर्तालाई आज प्रशिक्षण दिँदै अध्यक्ष दाहालले महान उद्देश्यका साथ पार्टी एकीकरण गरिएको भन्दै एकताको महासागरमा पौडिएर विगतका गल्तीको पाप पखाल्ने सुनौलो अवसर भएको बताउनुभयो।
अब सहमति आवश्यक भएको ठाउँमा सहमति गरिएको छ। हामीले यो पुरानो कतिपय कुराहरू परम्परालाई हामीले तोडेका छौँ। तपाईँहरूले हेर्नुभयो भने भूकम्प गएपछि म प्रमुख प्रतिपक्षी दलको नेता थिएँ। राष्ट्रिय सङ्कटको यो बेलामा प्रतिपक्ष र सत्तापक्ष होइन, सहमतिबाट जानुपर्छ भनेर भनिएको थियो। संविधान निर्माण गर्ने बेलामा पनि हामीले त्यही तरिका अपनायौँ र अहिले त्यस्ता इस्युहरूमा राष्ट्रिय महत्त्वका हाम्रो विधि प्रक्रियामा आवश्यक पर्ने विषयमा सहमति कायम गर्यौँ।
उहाँले पार्टी एकीकरणलाई अवसरको रूपमा लिँदै गुटबन्दी अन्त्य गर्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले राष्ट्रलाई समाजवादतर्फ लैजान एकताबद्ध भएर काम गर्नुको विकल्प नभएको पनि बताउनुभयो। विश्वमा रक्षात्मक अवस्थामा रहेको कम्युनिस्ट आन्दोलन नेपालमा आक्रामक अवस्थामा आएको भन्दै शासन सत्ता हातमा लिएर विश्वको कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशातर्फ लैजाने उहाँले उद्घोष गर्नुभयो।
गृहमन्त्री रामबहादुर थापाले पार्टी प्यालेस र क्याटरिङ व्यवसायमा हप्ता असुली गर्ने गुण्डा तथा प्रहरीलाई सरकारले नछाड्ने बताउनु भएको छ। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासंघको दोस्रो साधारण सभा तथा प्रथम महाधिवेशनको आज काठमाडौँमा उद्घाटन गर्दै थापाले भ्रष्टाचार, कुशासन र गुण्डाराज अन्त्य नभएसम्म मुलुकको विकास हुन नसक्ने बताउनुभयो। आफ्नो व्यवसाय सञ्चालन गर्ने व्यवसायीलाई डर, धम्की र त्रास मार्फत चन्दा असुली गर्नेलाई गृह मन्त्रालयले नछाड्ने उहाँले चेतावनी दिनुभयो।
तपाईँले आफ्नो व्यवसायको विकास चाहनुहुन्छ, तपाईँ आफ्नो समृद्धि चाहनुहुन्छ भने तपाईँले गृह मन्त्रालयलाई सहयोग गर्न जरुरी छ। तपाईँहरूले ती गुन्डाहरू, ती भ्रष्टहरूको नाम दिएर, सूचना दिएर तपाईँले सहयोग गर्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई सहयोग गर्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ।
महाधिवेशनमा 42 जिल्लाका 200 महाधिवेशन प्रतिनिधि सहभागी छन्। विद्युत चोरी नियन्त्रण परिणाममुखी रूपमा कार्यान्वयनमा ल्याउन गृह र ऊर्जा मन्त्रालयले संयुक्त अभियान चलाउने भएका छन्। दुवै मन्त्रालयका मन्त्री सहित सचिव तथा सरकारवाला निकायका प्रमुखहरूको आज सिंहदरबारमा बसेको बैठकले संयुक्त रूपमा बिजुली चोरी नियन्त्रण अभियान थाल्ने निर्णय गरेको ऊर्जा मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो। विद्युत चोरी नियन्त्रणका लागि प्रत्येक जिल्लाको जिल्ला प्रशासन कार्यालय र विद्युत प्राधिकरण शाखा कार्यालयबीच समन्वय गरी संयुक्त कार्ययोजना बनाएर अभियान सञ्चालन गर्ने उहाँले बताउनुभयो। त्यस्तै विद्युत आयोजना निर्माण क्षेत्रको सुरक्षाका लागि पनि ऊर्जाले गृह मन्त्रालयसँग समन्वय गर्ने मन्त्री पुनले बताउनुभयो। जग्गा अधिग्रहण गर्ने सम्बन्धमा विद्युत प्राधिकरण र जिल्ला प्रशासन कार्यालयले आपसी समन्वय गर्ने सम्बन्धमा आवश्यक निर्देशन दिने पनि निर्णय भएको छ।
विद्युत चोरी नियन्त्रणलाई परिणाममुखी रूपमा कार्यान्वयनमा ल्याउने र त्यसका लागि प्रत्येक जिल्लाका जिल्ला प्रशासन कार्यालय र विद्युत प्राधिकरण शाखा कार्यालयले समन्वय गरी संयुक्त रूपमा कार्ययोजना तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न र विद्युत चोरी गरेको पाइएमा दुवै मन्त्रालय अन्तर्गतका कार्यालयहरूबीच समन्वय गरी कानुन बमोजिम कडा कारवाही गर्ने।
ऊर्जा आयोजनामा निर्माण भइरहेका काममा ढिला सुस्ती र गुणस्तरमा कमी कमजोरी भए गृह मार्फत कारवाही गर्ने निर्णय पनि भएको मन्त्री पुनले बताउनुभयो। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले संविधानको मर्म बमोजिम नयाँ पाठ्यक्रम तयार गर्न सरकारी योजनालाई विषय विरोधीका रूपमा नबुझ्न आग्रह गर्नुभएको छ। नयाँ पाठ्यक्रम प्रारूपमा कक्षा 11बाट गणित विषय हटाइएकोमा आलोचनातर्फ संकेत गर्दै मन्त्री पोखरेलले सरकार कुनै पनि विषयको विरोधी नभएको स्पष्ट पार्नुभयो। आज मन्त्रालयमा पत्रकारहरूसँगको भेटमा उहाँले समृद्ध देश सुखी नेपाली निर्माण गर्न सरकारको लक्ष्यमा पाठ्यक्रम निर्माण महत्त्वपूर्ण पक्ष भएको र त्यही योजना अनुसार मन्त्रालयले काम अघि बढाएको जानकारी दिनुभयो। मन्त्री पोखरेलले भागबण्डाका आधारमा पाठ्यक्रम बन्ने परिपाटीको अन्त्य गरेको पनि दावी गर्नुभयो।
यो विज्ञान विरोधी ल्याइएको पनि छैन, म्याथमेटिक्स विरोधी पनि ल्याइएको छैन। एउटा नयाँ जीवन उपयोगी शिक्षा भन्ने यसपटक एउटा विषय ल्याइएको छ, जसभित्रपट्टिबाट धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ सम्बोधन गरिँदैछ। धेरै ठुला फरकहरू छैनन्। पाठ्यक्रम बनाउँदाखेरि भागबन्डाको आधारमा पाठ्यक्रम बन्दैन।
मन्त्रालयले विभिन्न विषयको पाठ्यक्रम बनाउन छुट्टा छुट्टै समिति बनाएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि भूकम्प गएको 3 वर्षसम्म पनि भत्किएका सरकारी संरचना अलपत्र, पक्की आवास निर्माण गरेका भूकम्प पीडित पनि ऋणको बोझले थिचिँदै। कास्कीको पोखरा 15 स्थित लक्ष्मी टोलमा आफ्नै 11 वर्षे छोराको घाँटी रेटेर हत्या, अभियुक्त पिताबाट श्रीमतीको समेत हत्या प्रयास। र सुनकाण्डका फरार अभियुक्त भण्डारीको लगानीमा सञ्चालित बाजेको सेकुवामा सिलबन्दी, टर्की लैजाने भन्दै ठगी गर्ने गिरोह इटहरीमा पक्राउ। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। विनाशकारी भूकम्प गएको 3 वर्ष नाघिसक्दा समेत भौतिक संरचना पुनर्निर्माणले गति लिन सकेको छैन। निजी आवास निर्माणमा बरु सन्तोषजनक प्रगति भएको छ, तर सरकारी संरचनाको अवस्था अहिले पनि पट्यार लाग्दो देखिन्छ। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
यी दृश्य ललितपुरको हरिहर भवनमा रहेका विभिन्न सरकारी कार्यालयका हुन्। भूकम्प गएको 3 वर्ष बित्दा समेत यी भवन भूकम्पले भत्काउँदा जुन अवस्थामा थिए अहिले झन दयालाग्दो अवस्थामा पुगेका छन्। हरिहर भवनमा रहेको राष्ट्रिय मानवाधिकार आयोगको कार्यालय, नेपाल राष्ट्रिय पुस्तकालय, निजामती किताबखाना लगायतका भूकम्पबाट क्षति भएका सरकारी भवन लथालिङ्ग अवस्थामा छन्। यी त केही प्रतिनिधि दृश्य मात्र हुन्। काठमाडौँ उपत्यकामा पुनर्निर्माणको पर्खाइमा रहेका सरकारी संरचनाको सूची निकै लामो छ। अरू त के कुरा, प्रधानमन्त्री कार्यालय रहेको पुरानो सिंहदरबारको मूल अंश तिरपालले छोपेर राखिएको छ। तत्कालीन रक्षा मन्त्रालयको भवनको विद्यमान हालतले पुनर्निर्माण कुन अवस्थाबाट गुज्रिरहेको छ भन्ने प्रश्न पार्छ। काठमाडौँ उपत्यकामा सरकारी संरचनाको पुनर्निर्माणको जिम्मा लिएको केन्द्रीय आयोजना इकाइले भूकम्पबाट क्षतिग्रस्त भवन पुनर्निर्माण गर्ने जिम्मा पाए पनि अहिलेसम्म खासै प्रगति हुन सकेको छैन। यो इकाइले राष्ट्रपति भवन र नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय पुनर्निर्माण गर्ने काम सुरु गर्ने बाहेक अरू सिनको भाँच्न सकेको छैन।
केन्द्रीय आयोजना कार्यान्वयन इकाइ बिल्डिङ अथवा भवनले हेर्ने गर्दछ र तपाईँले उठाउनुभएका जुन भवनहरू काठमाडौँ उपत्यकाका पुराना भवनहरूको विषयमा त्यसका धेरै टेक्निकल डिजाइनहरू तयार भइसकेका छन् र त्यसले पनि अलिकति टाइम लगाएको छ र कतिपय ठाउँमा ओनरसिप अथवा स्वामित्वको विवाद पनि भएका हुन् तपाईँहरूले अहिले जुन उठाउनु भएका भवनहरूमध्ये, र तिनलाई आधार मानेर काम गर्दै जाँदा अलिकति ढिलो भएको पक्कै हो।
यसअघि सहरी विकास मन्त्रालयको मातहतमा रहेको केन्द्रीय आयोजना इकाइले पुनर्निर्माणका क्षेत्रमा सन्तोषजनक प्रगति देखाउन नसकेपछि यस इकाइलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको मातहतमा ल्याइएको छ। सरकारले पटक पटक पुनर्निर्माणलाई तीव्रता दिने बताउँदै आए पनि परिणाम उस्तै छ। पटक पटक भवन बनाउने आश्वासन दिने तर कार्यान्वयन नगर्ने सरकारी प्रवृत्तिले समस्या परेको सरकारवाला निकायको आरोप छ।
अहिले हामी जहाँ बसिरहेका छौँ यो पनि एउटा चाहिँ के भन्दाखेरि चाहिँ हामीले धेरै ठुलो पहल पछाडि यो प्रिफेक्टमा भवनमा हामी चाहिँ अहिले आएको चाहिँ 3 वर्ष भूकम्प पछाडिबाट हामीले चाहिँ नि यस्ता अस्थायी टहरामा बसेका छौँ। 3 वर्ष भयो राष्ट्रिय मानवाधिकार आयोगको भवनसँगै राष्ट्रिय निजामती किताबखाना, तपाईँको चाहिँ नि राष्ट्रिय लाइब्रेरी यही हरिहर भवनभित्र थिए। आएका साथसाथै ऊ चाहिँ निजामती किताबखाना 4-5 वटा, अनि त्यसपछि गएर चाहिँ न्यायिक प्रतिष्ठान, 5वटा सरकारी कार्यालय राज्यका चाहिँ रेस्पोन्सिबल चाहिँ मतलब चाहिँ राष्ट्रिय पुस्तकालयका किताबहरू बोरामा हालेको छ, ड्यामेज गरिएको।
पुनर्निर्माणका सन्दर्भमा सरकारले पुरै राज्य संयन्त्र परिचालन गर्ने र भूकम्प पीडितलाई जतिसक्दो चाँडो पक्की आवासमा सार्ने जनाए पनि स्वयं सरकारी कार्यालयका साबिकका भवनको दुरवस्थाले राज्यलाई गिजाइरहेको छ। अरू त अरू राष्ट्रपति विद्या भण्डारीले रानी पोखरीबाट र प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि प्रधानमन्त्री हुँदा ललितपुरको बुङ्गुमतीबाट सुरु गरेको पुनर्निर्माण महाअभियान समेत जहाँको तै छ। राजनीतिक विश्लेषकहरू यसलाई नेपालको राजनीतिको प्रवृत्तिको निरन्तरता ठान्छन्।
राजनीतिमा चाहिँ इमान्दारिता महत्त्वपूर्ण कुरा हुन्छ, निष्ठा पनि चाहिन्छ, जनप्रियता, जनताप्रतिको माया मोह, ती सब कुराहरू चाहिन्छन् नि त। अब यहाँ जवाफदेहिता पनि छैन, जनताप्रतिको माया मोह पनि छैन, संवेदनशीलता पनि छैन, फेरि यिनीहरू त धर्म कर्म पनि नमान्ने, यो लोक परलोकको कुरा पनि भएन। यी कुराहरू नै यस्ता हुन् मैले देख्दा जसले गर्दा कसैले पनि यसलाई परिपूर्ति गर्नु आवश्यक भएन।
राजनीतिक दलले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई राजनीतिक स्वार्थको थलो बनाउँदा पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले क्षमता अनुसारको काममा गति लिन नसकेको कतिपयको बुझाइ छ। विनाशकारी भूकम्प गएको यतिका समय बितिसक्दा समेत सरकारकै महत्त्वपूर्ण संरचनाको पुनर्निर्माण नहुनुले पुनर्निर्माणको गति कस्तो छ भनेर सजिलै पत्ता लगाउन सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, ललितपुर।
गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पमा घरवास गुमाएका बहुसंख्यक सर्वसाधारणले पक्की आवास ठड्याएका छन्। सरकारले दिने पुनर्निर्माण अनुदान र श्रमदान तथा ऋणपान गरेर घर बनाएका सर्वसाधारण स्थायी ओतमा त सरेका छन्, तर भूकम्प पीडितलाई घरको ओतभन्दा बढी घर बनाउँदा लागेको ऋण बोझिलो बन्न थालेको छ। तनहुबाट नारायण खड्काको रिपोर्ट।
तनहुको बन्दीपुर गाउँपालिका 2 देप्चेका दलित समुदाय वर्षा अघि नै पक्की घर बनाएर सर्ने चटारोमा छन्। ज्याला मजदुरी गरी गुजारा चलाउने दलित समुदायका निम्ति पक्की आवास रहरभन्दा ठूलो बाध्यता बनेको छ। 3 वर्षसम्म अस्थायी टहरोमा बस्दाको पीडा भुल्न ऋणधन गरी पक्की घर निर्माणमा जुटेका विपन्न दलित समुदाय घर तयार नहुँदै ऋणको बोझले थिचिन थालेका छन्। गोर्खा भूकम्पले यहाँका करिब 39 घर लडाइदिएको थियो। घरबास सबै गुमाएका पीडितहरू टिनको टहरो तथा त्रिपालको ओतमा बस्दै आएकोमा अहिले घर बनाएर सर्ने साहस जुटाएका हुन्। तर यहाँका अधिकांश बासिन्दाले आफ्नै घर घरेडी जग्गा जमिन बैङ्कमा धितो राखेका छन्। भन्छन्, बाँसको जोहो गर्न लाग्दा घाँस खोसिने त्रास सुरु भएको छ।
अब के गर्ने, तिरपालमा बस्यौँ 1.5 महिना, त्यहाँबाट टिनको यो झाप्रो बनाइयो। अनि त्यसमा बस्दा बस्दै अनि अलिअलि ऋणधन गर्दै खोज्दै सरकारले पनि दिनुभयो, त्यो नि बनाएको।
कोदालो नाम्लो हलो जोतेर निर्वाह गरेको मात्रै हौँ हामी। अर्को उपाय हामीले अब पढेको मान्छे नै होइन, केही गरेको मान्छे नै होइनौँ। हामी आफ्नै दुःख पीडा गरेर चाहिँ अब आए हात थाप्ने हो, अन्त गएर कराउने हाम्रो त्यो भन्न पनि जान्ने होइन, जाँदा पनि गइहाल्ने।
भूकम्पले घरबास ध्वस्त भएपछि न्यून आयस्तर भएका र ज्याला मजदुरी गरी जीविका चलाउने यहाँका बासिन्दा न घाँस न बाँसको अवस्थामा पुगेका थिए। सरकारले दिने अनुदान समेत समयमा नपाएपछि आफ्नो जग्गा जमिन बैङ्कमा धितो राखी घर बनाउन थालेको पीडितहरू बताउँछन्। अहिले केहीको घर तयार भइसकेको छ भने केहीले अझै निर्माणाधीन अवस्थामा छन्। बैङ्कबाट 16% ब्याज दरमा ऋण लिएर घर बनाउन थालेका पीडितहरूका निम्ति सरकारले उपलब्ध गराएको राहत रकम न आतलाई न दाँतलाई जस्तै भएको छ।
घरको लाल पूर्जा राखेर ऋण दिनुहुन्छ कि भनेर ब्याङ्कतिर हिँड्न थालियो। ब्याङ्कमाबाट सिटी ब्याङ्कबाट 5-7 लाखको ऋण निकालियो र अनि घर बनाइयो।
पहिलाको घर त्यही भइदिए भए ऋण गर्न पर्थेन। बच्चाहरू हालसालै खानी लाउने बेला खानीलाई खाना लाउन दिन पुगे छैन। उता घरको जसरी भए पनि के अरे साउ ढाँटेर भने पनि अब गर्नै परे। अब जसरी भए पनि मान्छे मैले बच्चाहरूको लागि भने पनि बनाउनै पर्यो। सधैँभरि यस्ता बसेर त हाम्रो जुगाड के अरे जुनी त जाँदैन। अब जसरी भने पनि गरेर अब राम्रोसँग फेन्सिङ सेन्सिङ सके होइन, ऋणै ऋण छ नि, अब के गर्ने।
तनहुँमा लाभग्राहीको सूचीमा परेका 14,287 घर परिवारमध्ये 12,875 जनाले पहिलो किस्ता बापतको रकम बुझिसकेका छन् भने अनुदानको दोस्रो किस्ता रकम वितरण गर्न थालिएको छ। भूकम्पीय पुनर्निर्माण आवास जिल्ला कार्यान्वयन इकाइ तनहुँले प्रक्रिया पुगेका 889 लाभग्राहीलाई दोस्रो किस्ताको रकम भुक्तानी गरिसकेको छ।
मानवीय क्षति नभए तापनि भौतिक क्षति उल्लेखनीय मात्रामा र निजी आवासहरू उल्लेख्य मात्रामा भत्किएको र हामी राष्ट्रिय पुनर्निर्माण कार्यक्रममा दोस्रो जिल्लाको दोस्रो क्याटेगोरीमा परेको 17 जिल्ला, थप 17 जिल्लामा परेको तनहुँ जिल्ला हाम्रो 13,821 पूर्ण क्षति र 466 आंशिक क्षति गरी कुल 14,287 क्षतिको हाम्रो लाभग्राही रहेकोमा पहिलो किस्ता हालसम्म 12,875 लैसक्नु भएको छ भने हामीले दोस्रो किस्ताको लागि हालसम्म 889 जनालाई दोस्रो किस्ता पनि वितरण गरिसकेका छौँ।
तथ्याङ्क अनुसार तनहुँका 10वटै स्थानीय तहका 12,875 लाभग्राहीले पहिलो किस्ताको रकम पाइसकेका छन्। दोस्रो किस्ता भुक्तानी पाउन ढिलाइ भएकाको कागजातको मूल्याङ्कन भइरहेको छ। 13,821 पूर्ण क्षति र आंशिकमा 466 गरी तनहुँमा 14,287 जना भूकम्प पीडित लाभग्राहीको सूचीमा छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
कास्कीको पोखरा लेखनाथ नगरपालिका वडा नम्बर 15 स्थित रामबजार लक्ष्मी टोलमा एक बाबुले आफ्नै छोराको घाँटी रेटेर हत्या गरेका छन्। पोखरा 15 लक्ष्मी टोल निवासी अन्दाजी वर्ष 35 का रामजी घलेले आफ्नै 11 वर्षे छोरा ज्ञापन घलेको घाँटी रेटेर हत्या गरेका हुन्। छोराको हत्यापछि घलेले श्रीमती सुमित्रा घलेको पनि हत्याको प्रयास गरेका थिए। श्रीमती भागेर गुहार मागेपछि स्थानीयहरूले उद्धार गरेका थिए। घलेले आफ्नो घाँटीमा पनि काटेकाले उनको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। श्रीमती सुमित्राको उपचार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा भइरहेको वडा प्रहरी कार्यालय रामबजारका प्रमुख प्रहरी निरीक्षक दीपक केसीले बताउनुभयो। घाइते सुमित्रा घले गर्भवती रहेको र उनको गर्भबाट मृत बच्चा निकालिएको छ। उनको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। बारामा जंगली हात्तीले आक्रमण गर्दा 65 वर्षीय वृद्धको ज्यान गएको छ। मृत्यु हुनेमा निजगढ नगरपालिका 11 रतनपुरका कीर्तिपुरे भनिने इन्द्रबहादुर थिङ रहेका छन्। अत्याधिक गर्मीका कारण घर नजिकैको आँपको रुखमुनि सुतिरहेका थिङलाई आज बिहान करिब 4 बजे हात्तीले आक्रमण गरेको स्थानीयले बताए। वन क्षेत्र नजिकै रहेको बस्तीमा राति 11 बजे निस्केको एक्लो जंगली हात्ती पुनः बिहान बस्तीमा आई थिङको ज्यान लिएको उनीहरूले बताएका छन्। पर्सा राष्ट्रिय निकुञ्ज विस्तारपछि बस्तीमा वन्यजन्तुको चहल पहल बढे पनि बस्तीभित्र हात्ती पसेर मान्छेको ज्यान लिएको यो पहिलो घटना हो। 33.5 किलो सुन तस्करीको छानबिनका लागि गठित समितिले बाजेको सेकुवा कर्नरमा छापा मारेको छ। सुन तस्करीका फरार अभियुक्त चेतनाथ भण्डारीको लगानी रहेको बाजेको सेकुवा कर्नरको काठमाडौँ स्थित विभिन्न शाखामा छापापछि सिलबन्दी गरेको छ। सुन तस्करीको पैसा लगानी भएको हुन सक्ने आशंकामा सेकुवा कर्नरमा समितिले छापा मारेको हो। उनलाई प्रतिवादी बनाएर मोरङ जिल्ला अदालतमा दायर मुद्दा विचाराधीन छ। संगठित अपराध निवारण ऐन 2070 अनुसार मोरङ जिल्ला अदालतको आदेशमा छापा मारिएको समितिले जनाएको छ। तस्करीमा संलग्न भएको आरोपमा भण्डारीको सम्पत्ति र बैंक खाता यसअघि नै रोक्का गरिसकिएको छ। गैर कानूनी रूपमा टर्की लैजाने भन्दै अन्तर्वार्ता लिइरहेको अवस्थामा विदेशी नागरिक सहित 8 जना मेनपावरका एजेन्टलाई इलाका प्रहरी कार्यालय इटहरीले पक्राउ गरेको छ। सुनसरीको इटहरी 9 स्थित एक ट्रेनिङ सेन्टरमा 4 लाख रुपैयाँका दरले टर्की लैजाने भन्दै सर्वसाधारणसँग अन्तर्वार्ता लिइरहेको अवस्थामा प्रहरीले 8 जनाको गिरोहलाई पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा प्रहरीले अनुमतिको कागजपत्र मागेपछि ठगी गर्ने गिरोहको पर्दाफाश भएको हो। पक्राउ पर्नेमा एक टर्किस नागरिक एडम रहेका छन्। उनी 15 दिने पर्यटक भिसामा नेपाल आएको पाइएको छ। प्रहरीले टर्की लैजाने गिरोहबाट 63वटा पासपोर्ट समेत बरामद गरेको छ।
63वटा पासपोर्ट, त्यस्तै गरेर 8 जना व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गरिराखेका छौँ र यो चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित विषयवस्तु भएको हुनाले हामीले थप अनुसन्धानको लागि वैदेशिक रोजगार विभाग काठमाडौँमा पठाउँदैछौँ।
पक्राउ परेका 8 जनालाई वैदेशिक रोजगार विभाग काठमाडौँ पठाइने प्रहरीले जनाएको छ।
महानगरीय प्रहरी परिसर काठमाडौँले 50,000 लिटर घरेलु मदिरा नष्ट गरेको छ। परिसरले काठमाडौँका विभिन्न वृत्त तथा प्रभागबाट संकलन गरेको मदिरा आज नष्ट गरेको हो। टोलीले काठमाडौँ उपत्यकाको बौद्ध, नयाँ बस पार्क, चाबहिल, कालीमाटी सहितका ठाउँबाट बरामद गरेको घरेलु मदिरा नष्ट गरेको जनाएको छ। रक्सी बनाउनका लागि स्वास्थ्यलाई गम्भीर हानि गर्ने युरिया मल, पुरानो फोहोर कपडा सहितका सामग्री प्रयोग गरिएको प्रहरीको दावी छ। महानगरीय प्रहरी परिसरका प्रमुख विश्वराज पोखरेलले काठमाडौँलाई घरेलु मदिरा मुक्त क्षेत्र बनाउने उद्देश्यले चालिएको कारवाहीमा मदिरा बरामद भएको बताउनुभयो। घरेलु मदिरा सेवनबाट अधिकांश आपराधिक क्रियाकलापहरू हुने भएपछि अपराधलाई न्यूनीकरण गर्न विशेष कदम चालेको उहाँले बताउनुभयो।
हामीले चाहिँ अहिले घरेलु मदिरा नियन्त्रणमा एउटा अभियानै चलाएका छौँ। यो अभियानको क्रममा अहिले हामीले 5 दिनभित्र काठमाडौँ उपत्यकाभरि काठमाडौँ परिसरभरि प्रहरीको परिचालनबाट लगभग 50,000 लिटर मदिरा चाहिँ नियन्त्रणमा लिएका छौँ।
घरेलु मदिरा सेवनका कारण आपराधिक क्रियाकलाप बढ्ने, शान्ति सुरक्षा एवं अमन चयनमा खलल पुग्ने, अशान्ति पैदा हुने, हिंसाका घटना बढ्ने भएकाले अवैध घरेलु मदिरा बरामद गरी नष्ट गरिएको परिसरले जनाएको छ।
काठमाडौँ जडीबुटीमा ट्रिपरले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। बालुवा बोकेर कोटेश्वरतर्फ जाँदै गरेको बा 4 ख 3558 नम्बरको ट्रिपरले कोटेश्वरतर्फ नै गइरहेको बा 70 प 9399 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटरको पछाडि सवार काभ्रे पलाञ्चोक घर भएकी 24 वर्षीय अस्मिता भण्डारीको मृत्यु भएको कोटेश्वर प्रहरी प्रभागले जनाएको छ। घाइते भण्डारीलाई उपचारका लागि ललितपुर स्थित B&B अस्पतालमा लगिएकोमा अस्पतालले मृत्यु भएको जानकारी दिएको थियो। स्कुटर चालक आशिष उप्रेती भने सामान्य घाइते भएका छन्। दुर्घटनापछि आक्रोशित भिडले ठक्कर दिने ट्रिपरमा आगो लगाइदिएका थिए। आगलागीबाट टिप्परमा क्षति पुगेको छ भने टिप्पर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ठक्कर दिने चालकलाई कारबाहीको माग गर्दै सडकमा स्थानीयवासीले केही बेर नाराबाजी समेत गरेका थिए। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत तनहुको दमौली डुम्रे सडक खण्डको ब्यास नगरपालिका 12 स्थित घाँसी कुवामा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। सिमेन्ट बोकेर पोखरातर्फ जाँदै गरेको ना 3 ख 2786 नम्बरको ट्रक दुर्घटना हुँदा चालक 34 वर्षीय उपेन्द्र कुँवरको दमौली स्थित रत्नहरि अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। दुर्घटनामा सहचालक 28 वर्षीय पूर्णबहादुर प्रजा गम्भीर घाइते भएका छन्। सिमेन्ट बोकेर आएको उक्त ट्रक अनियन्त्रित भई सडकबाट करिब 15 मिटर तल खसेको थियो। काठमाडौँ उपत्यकामा सवारी प्रदूषण परीक्षणमा पेट्रोलबाट चल्ने 50% र डिजेलयुक्त 60% भन्दा बढी गाडी मापदण्ड विपरीत भएको पाइएको छ। वातावरण व्यवस्था विभाग, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाले समन्वयमा उपत्यकामा गरिएको सवारी प्रदूषण परीक्षण तीव्र पारिएसँगै मापदण्ड विपरीतका सवारी साधनले प्रदूषण बढाएका छन्। सरस्वती बस्नेतको रिपोर्ट।
उपत्यकाको वायु प्रदूषणमा मुख्य कारण ठानिएको सवारी प्रदूषण परीक्षणका लागि विभागीय मन्त्रीहरू नै सडकमा उत्रिएपछि सुरु भएको प्रदूषण नियन्त्रण अभियानले निरन्तरता पाएको छ। पछिल्लो अध्ययन अनुसार काठमाडौँको वायु प्रदूषणमा 38% हिस्सा सवारी साधनबाट निस्कने धुवाँले ओगटेको छ। उपत्यकाको वायु प्रदूषित हुनुमा सवारी साधन प्रमुख कारण देखिएपछि मापदण्ड विपरीतका सवारी साधनलाई परीक्षण गर्ने र कारबाही गर्ने क्रम तीव्र पारिएको छ। काठमाडौँको भद्रकालीमा पछिल्लो पटक एकसाथ 25वटा सवारी साधनमा छड्के अनुगमन गर्दा 10वटा सवारी मात्र मापदण्डमा परे। 5वटा पेट्रोल र 10वटा डिजेलबाट चल्ने सवारी प्रदूषण मापदण्ड भन्दा बाहिर भेटाइयो।
वातावरण विभाग, तपाईँको यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी हामी मिलेर विभिन्न ठाउँहरूमा हामी छड्के जाँच गर्छौँ। 25वटा गाडी चेक गऱ्यौँ म्याडम होइन। डिजेल इन्जिन 15, पेट्रोल इन्जिन 10 भएको छ। यसमा डिजेलमा 10वटा गाडी फेल भएको छ, पेट्रोलमा 5वटा फेल भएको छ। पेट्रोलको चाहिँ गाडी अलिक बढी पास हुन्छ, डिजेलको चाहिँ अलिक बढी नै गाडीहरू चाहिँ फेल भइरहेछ क्या।
काठमाडौँको चक्रपथभित्र चल्ने सवारीले अनिवार्य रूपमा प्रदूषण जाँच गराउनु पर्ने व्यवस्था भए पनि अधिकांश सवारी साधनले यो पालना गरेका छैनन्। सार्वजनिक तथा निजी गाडीले हरेक वर्ष प्रदूषण जाँच गराउनु पर्ने व्यवस्था छ। जुनसुकै जिल्लामा दर्ता भए पनि चक्रपथभित्र प्रवेश गर्ने सवारीले काठमाडौँमा बागमती अञ्चल यातायात व्यवस्था कार्यालयमा सवारी प्रदूषण जाँच गराउनु पर्ने नियम छ। प्रदूषण जाँच फेल भए 1000 रुपैयाँ जरिवाना गरी कागजात जफत गरिन्छ। सुधार गर्न सुझाव दिएर पुनः परीक्षणको मौका दिइन्छ। दोस्रो प्रदूषण जाँच पनि असफल भएमा गाडी चलाउन नपाइने व्यवस्था रहेको छ।
कटेल यातायात कार्यालयबाट सवारी परीक्षण कार्यालय मेरो अफिस। यो हामीले 6 महिना अगाडिदेखिको चाहिँ प्रदूषण चेक गर्न थालेका हौँ, असोजबाट हो विशेष चाहिँ। यसको लागि चाहिँ हामीले यहाँ जुन गाडी फेल हुन्छ नि, 1000को जरिवाना काटिसकेपछि अनि मात्रै उहाँ पनि चेक हुन्छ, चेक हुँदा फेरि पास हुनु पर्यो। पास नभएको गाडीलाई हामीले छोड्दैनौँ र यसको शुल्क जरिवाना भनेको चाहिँ 1000देखि 5000सम्म छ।
वायु प्रदूषणमा सवारी साधन सबैभन्दा धेरै जिम्मेवार रहेको विभिन्न अध्ययनहरूको निष्कर्ष रहे पनि सरकारले आयातित सवारीमा प्रदूषण मापदण्ड भने परिवर्तन गर्न सकेको छैन। सवारी साधनको प्रदूषण मापदण्ड युरोपेली मुलुकले विकास गरेकाले युरो 1, 2 लगायतका मापन गरिन्छ, जुन विश्वभर मान्य हुन्छ। यसका लागि सोही मापदण्ड अनुसारको इन्धन प्रयोग गर्नुपर्छ। तर 2056 सालदेखि नेपालमा सवारी प्रदूषण मापदण्ड युरो 1 लागू गरियो भने 2069देखि युरो 1बाट सिधै युरो 3 मापदण्ड तोकिएको छ। तर अधिकांश सवारी साधनमा प्रयोग हुने युरो 3 मापदण्ड अनुसारका छैनन्, जसले वायु प्रदूषण तीव्र बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणहरूलाई सोधेका थियौं, सवारी प्रदूषण नियन्त्रण गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पम्पको जो टेस्ट गर्छ नि त्यसमा कडाइ गर्नुपर्ने, मेन जो तेलमा मिसावट गर्छ नि जहाँबाट त्यहाँ पनि कन्ट्रोल गर्नु पर्यो।
पुरानो पुरानो सामानहरू सबै सामान पनि बन्द गर्ने, टिप्परहरू उनीहरू सामान ल्याउनु, उनीहरू पनि सामान व्यवस्थित तरिकाले लिएर आउने।
पुरानो गाडीहरूको सबै निर्धारण गर्ने, चेन्जहरू गर्ने गऱ्यो भने राम्रो हुन्छ, सजिलो हुन्छ। अनि त्यसपछि साझा बसहरूको जस्ता धेरै सञ्चालनहरू गराउने मान्छेहरूको लागि जुन सजिलो हुन्छ, जुन प्रदूषण रहित हुन्छ।
धुवाँ धुलो गाडीहरू यिनीहरूको चाहिँ नि पुराना गाडी चल्न दिनु भएन र धुवाँ धुलो सडकमा चाहिँ नि सफा सुग्घर हुनु पर्यो।
त्यसलाई नियन्त्रण गर्नु पर्यो। अब यो चाहिँ के भन्नु भन्दाखेरि पेट्रोलियम पदार्थ इत्यादिबाट तेल इन्धनबाट चल्ने गाडीलाई धुवाँ धुलो जुन छोड्छ त्यसलाई कम गरेर विद्युतबाट चल्ने प्रविधिको विकास गर्नु पर्यो।
त्यसबाट अव्यवस्थित यातायातका चाहिँ नियमहरूको व्यवस्थित लागू गर्नुपर्छ, ट्राफिक नियमहरू अनुगमन राम्ररी गर्नुपर्छ, प्रदूषणहरूलाई कन्ट्रोल गर्ने उपाय नै त्यही हो नि।
हामीले पुराना गाडीहरू अब चाहिँ 10-20 वर्ष पहिला चाहिँ चलेका गाडीहरू छन् नि, ती गाडीहरूलाई चाहिँ टोटल्ली हटाउनु पर्यो, सर्भिसिङ गरेर मात्र सडकमा चाहिँ ल्याउने व्यवस्था गर्नु पर्यो।
त्यसलाई चाहिँ ओरिजिनल पेट्रोल ल्याउनु पर्यो पहिला नेपालमा होइन। नेपालमा मिक्स पेट्रोल आउँछ, त्यसको कारणले गर्दा धेरै दूषित वातावरण भइरहेछ। विद्युतीय पद्धतिलाई चाहिँ अगाडि बढायो भने जलको धनी देश हो, त्यसलाई चाहिँ युटिलाइज गभर्मेन्टले गर्यो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रदूषणयुक्त सवारीहरूलाई चाहिँ अलिकति अब जाँचबुझ गरेर उनीहरूलाई चाहिँ अब बन्देज गर्ने र उनीहरूको जाँचपासहरू गराउने निकायले अलिकति ध्यानपूर्वक लाग्नु पर्यो र गर्नु पर्यो।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
बागलुङको एक सरकारी विद्यालयका विद्यार्थीले जग्गा भाडामा लिएर व्यावसायिक कृषि खेती सुरु गरेका छन्। विद्यार्थीहरूलाई व्यावसायिक खेतीतर्फ आकर्षित गर्न र व्यावहारिक ज्ञान दिन विश्वकर्मा माविले प्रयोगात्मक अभ्यास मार्फत तरकारी खेती सुरु गरेको हो। बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।
बागलुङ नगरपालिका 7 स्थित विश्वकर्मा माविमा अध्ययनरत 350 जना विद्यार्थीहरूले व्यावसायिक तरकारी खेती थालेका छन्। बागलुङ नगरपालिकाको आर्थिक सहयोगमा विश्वकर्मा माविमा लघु कृषि अभ्यास केन्द्र मार्फत तरकारी खेती थालनी गरिएको हो। विद्यालयले एक रोपनी जग्गा वार्षिक 5000 रुपैयाँको दरले भाडामा लिई प्रयोगात्मक रूपमा विद्यार्थीहरूलाई कृषि सम्बन्धी सिप प्रदान गर्न लागेको हो। विश्वकर्मा माविका विद्यार्थीहरूले दुईवटा टनेल मार्फत टमाटर, खुर्सानी, विभिन्न प्रकारका फूल, तिते करेला लगायतको खेती गर्दै आएका छन्। विद्यार्थीहरूले पाठ्यक्रममा मात्र कृषिको कुरा सिक्दै आएको अवस्थामा प्रत्यक्ष रूपमा सम्बन्धित क्षेत्रमा नै खटिएर सिप सिकाउनका लागि कृषि खेतीको अभियान सुरु गरेको विद्यालयले जनाएको छ। सैद्धान्तिक भन्दा पनि व्यवहारिक शिक्षा प्रदान गर्न र विद्यार्थीको कक्षामा अध्ययन गर्ने पेसा व्यवसाय भन्ने पाठ्यक्रमको प्रयोगात्मक ज्ञान प्रदान गर्न कृषि खेती गरिएको विश्वकर्मा माविका प्रधानाध्यापक योगेन्द्र प्रसाद खनालले बताउनुभयो।
गाउँमा रहेका त्यतिकै बाँझा रहेका जग्गालाई पनि सदुपयोग गरेर उपयोगमा ल्याउने गरी र हामी पनि परिचालित हुने गरी र अभिभावकज्यूहरूलाई पनि अझै त्यो कृषि कर्मबाट केही हुँदैन, तरकारी खेतीबाट हुँदैन भन्ने जुन छ, उयो लेखाको खेतीपाती मुरी छ र 15 पाथी भनेर सबैको खेतीपातीप्रति चाहना हराउँदै गएको छ, त्यसलाई पनि जागरुक गराउने गरी हामी अझै विस्तार गर्छौँ भनेर हामी लागेका छौँ।
विद्यालयले थालेको अभियानले आफूहरूलाई व्यवहारिक ज्ञान मिलेको विद्यार्थीहरूको भनाइ छ।
देशमा हेर्नु धेरै मानिसहरू परनिर्भरतामा रहेका छन्। हाम्रो देशलाई अब आत्मनिर्भरताको अभियानमा चलाउनको लागि हाम्रो सरहरूले यो अभियान थाल्नुभएको र यसमा हामी पनि सक्दो सहयोग गर्छौँ भनेर हामीहरू लागिरहेको।
विद्यालयमा तरकारी लगाउन आवश्यक पर्ने मल, थाक्रा, पानी ल्याउने काम विद्यार्थीहरूले नै गर्दै आएका छन्। विद्यार्थीहरूले अहिले तरकारी लगाउँदा अपनाउने तरिका, रोगव्याधि नियन्त्रण, गोलमेल, फलफुल टिप्ने समय, आवश्यक औषधि उपचारबारे पनि जानकारी लिने गरेका छन्। विद्यार्थीहरूलाई सहयोग गर्न समय समयमा शिक्षकहरूले पनि साथ दिँदै आएका छन्। विद्यालयमा लघु कृषि अभ्यास केन्द्र स्थापना गरी कृषि खेती थालिएको शिक्षक, विद्यालयका शिक्षक एवं लघु कृषि अभ्यास केन्द्रका संयोजक मधुसूदन रेग्मीले बताउनुभयो।
पाठ्यक्रममा आधारित छ। राज्यले राखेको राष्ट्रिय उद्देश्यलाई परिपूर्ति गर्ने, श्रमसँग परिचित गराई बालबालिकालाई र देशको जागरुक जनतालाई क्रियाशील बनाउने, आफ्नै देशमा उत्पादनमा प्रवृत्त गराउने, जल, जङ्गल, जडीबुटी, जवानले भरिएको यो देशलाई आफैमा सम्पन्न बनाउनको लागि यो बाल्यकालदेखि नै यस क्षेत्रमा लाग्ने प्रेरणा मिलोस् भनेर हामी यो लघु कृषि अभ्यास केन्द्रको स्थापना गरेका हौँ।
विद्यार्थीहरूले उत्पादन गरेका विभिन्न तरकारीका बिरुवा र खुर्सानीका 3000 बिरुवा उनीहरूलाई नै वितरण गरिएको छ। थोप सिँचाइ र मल्चिङ विधि अपनाएर तरकारी खेती गरिएको छ। आगामी दिनमा थप जमिन भाडामा लिई विद्यार्थी अभिभावकहरूलाई कृषिको व्यावसायिक खेतीमा लाग्न सक्ने गरी सिप प्रदान गरिने विद्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।
भेरी 1 र 2 जलविद्युत आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डीपीआर सुरु भएको छ। चाइना गेजुवा कम्पनीले 721 मेगावाट जलविद्युत उत्पादन क्षमताको भेरी 1 र 2 आयोजनाको डीपीआर सुरु गरेको हो। 2 वर्षमा सम्पन्न गर्ने गरी गेजुवाले विद्युत विकास समितिबाट इजाजत लिएर काम सुरु गरेको हो। कम्पनीले डीपीआरका लागि रग्दाको चौखा, तल्लो बगर, बस्नेत गाउँ तथा रुकुमको मनका बगर, त्रिवेणी लगायतका स्थानमा ड्रिलिङ, माटो तथा ढुङ्गा खानी परीक्षण लगायतका काम गरेको छ। 480 मेगावाट क्षमताको भेरी 1 को नलगाड नगरपालिका 12 चौखा स्थित तल्लो छहरामा पावर हाउस बन्ने भएको छ। भेरी 1 को लागि जाजरकोट, रुकुम र डोल्पाको सिमाना स्थित मनका बगरका 60 मिटर उचाइको ड्याम बन्नेछ भने पावर हाउससम्म 15 किलोमिटर सुरुङ मार्ग निर्माण हुनेछ। त्यस्तै 241 मेगावाट विद्युत उत्पादन क्षमताको भेरी 2 को लागि चौखामा 35-40 मिटर उचाइको बाँध तथा 13 किलोमिटर सुरुङ मार्ग र नलगाड 7 चामाखेतमा पावर हाउस निर्माण हुने भएको छ। गेजुवाले डीपीआर निर्माण गर्न 50 करोड खर्चने भएको छ। भेरी नदीमा जलाशययुक्त आयोजनाहरू निर्माणका लागि अध्ययन सुरु भएको नेपाल विद्युत विकास समितिका सिनियर इन्जिनियर नरेन्द्र सिंह भण्डारीले जानकारी दिनुभयो। भेरी 1 र 2 मा आयोजना निर्माणका क्रममा 400 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने भएको भण्डारीले बताउनुभयो। भेरी 1 का लागि 1 खरब र 2 का लागि 50 अरब बजेट लागत लाग्ने अनुमान गरिएको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि यमनको होदाइदा बन्दरगाहमा साउदी अरब नेतृत्वको गठबन्धनबाट आक्रमण सुरु। सिया हुथी लडाकु समूहको नियन्त्रण तोड्ने प्रयास। र विश्वकप फुटबलका लागि विभिन्न राष्ट्रका खेलाडी मस्कोमा। विजेता टोलीले करिब 408 करोड रुपैयाँ बराबरको पुरस्कार पाउने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो।
साउदी अरब नेतृत्वको गठबन्धनले युद्धग्रस्त यमनको होदाइदा बन्दरगाहमा आक्रमण सुरु गरेको छ। लाल सागरको तटमा रहेको यमनको पश्चिमी बन्दरगाह सहर होदाइदामा हाल यमनका सिया होथी लडाकु समूहको नियन्त्रणमा छ। यमनको सरकारी सेनालाई साथ दिन साउदी गठबन्धनले नौसैनिक तथा हवाई आक्रमण गरेको जनाएको छ। अपरेसन गोल्डेन भिक्ट्री नाम दिएको आक्रमण यमनमा गृहयुद्ध सुरु भए यताकै सबैभन्दा भीषण आक्रमण भएको भनिएको छ। होदाइदा बन्दरगाह यमनको सबैभन्दा रणनीतिक स्थानमा रहेको बन्दरगाह सहर हो।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2075 का विभिन्न शीर्षकमाथि आजबाट छलफल सुरु भएको छ। बैठकमा संचार तथा सूचना प्रविधि, खानेपानी, कृषि, भूमि व्यवस्था तथा सहकारी र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल सुरु भएको हो। छलफल असार 6 गतेसम्म चल्नेछ। विनियोजन शीर्षकमाथिको छलफलका लागि दलीय आधारमा सांसदलाई समय प्रदान गरिएको छ। प्रतिपक्षी दलका अथर कुमार मुसलमान, भरत कुमार शाह, दिलेन्द्र प्रसाद बडु, पार्वता डिसी चौधरी, दुर्गा पौडेल र प्रेम सुवालले विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयका शीर्षकको खर्च रकमलाई घटाइयोस् भनी खर्च कटौती सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। समाचारमा अब पालो खेल समाचारको। विश्व फुटबलको महाकुम्भ फिफा वर्ल्ड कप 2018 अबको केही घण्टामा रुसको राजधानी मस्कोमा सुरु हुँदैछ। करिब एक महिनासम्म चल्ने यो प्रतियोगिताका लागि रुसका 11 सहरमा 12 रङ्गशाला झक्की झकाउ पारिएका छन्। जुन 14 अर्थात् जेठ 31 गतेबाट हुने 21औं संस्करणको विश्वकप फुटबलका लागि छानिएका 32 राष्ट्रका खेलाडी प्रतियोगिता स्थल पुगिसकेका छन्। वीरेन्द्र जैरूको रिपोर्ट।
यसपटकको विश्वकपमा 32 राष्ट्रले 12वटा रङ्गशालामा 64 खेल खेल्नेछन्। प्रतियोगितामा हरेक समूहमा 4 राष्ट्र पर्ने गरी 8 समूह विभाजन गरिएको छ। यसअनुसार हरेक राष्ट्रले आफू सहभागी समूहमा रहेको अरू 3 राष्ट्रसँग समूह चरणमा प्रतिस्पर्धा 15 तारिकमा मस्को लुझिन्की रङ्गशालामा हुनेछ। विश्वकप विजेताले सन् 2021 मा हुने फिफा कन्फेडरेसन कपमा सहभागिता जनाउनेछ। विश्वकप फुटबलको चर्चा अहिले उत्कर्षमा छ। विश्व विजेता बन्ने टिमले 38 मिलियन डलर अर्थात् करिब 408 करोड रुपैयाँ बराबरको पुरस्कार पाउनेछ। फाइनलमा पराजित हुने टिमले 28 मिलियन डलर अर्थात् करिब 300 करोड रुपैयाँ बराबरको पुरस्कार प्राप्त गर्नेछन्। त्यस्तै तेस्रो र चौथो नम्बरमा रहने टिमले पनि क्रमशः 24 मिलियन महाको छ। विश्वकपको 21औं संस्करणसम्मको इतिहास केलाउने हो भने अहिलेसम्म 8 देशले मात्रै उपाधि पोल्टामा पारेका छन्। सन् 1930मा सुरु भएको विश्वकप ब्राजिलले जितेको छ। ब्राजिलले सन् 1957, 1962, 1970, 1994 र 2002 को उपाधि पोल्टामा पारेको छ। यसपटकको पनि उपाधि दावेदार मानिएको ब्राजिल सन् 1950 र 1998 को संस्करणको भने उपविजेता हो। यस्तै जर्मनीले 4 पटक विश्वकपको उपाधि उचाल्दा 4 पटक नै उपविजेता बनेको छ। यसपटकको पनि सशक्त दावेदार मानिएको जर्मनीले 1954, 1974, 1990 र 2014मा उपाधि उचालेको छ भने ऊ 1966, 1982, 1986 र 2002 को उपविजेता राष्ट्र पनि हो। चारै पटकको विश्वविजेता इटाली भने यो पटकको विश्वकपको छनौट चरणबाट नै बाहिरिएको छ। इटाली दुई पटकको उपविजेता पनि हो। सन् 1934, 1938, 1982 र 2006मा उपाधि उचालेको इटाली सन् 1970 र 1994मा फाइनलमा पराजित भएको थियो। विश्वकपको उपाधि दावेदार अर्को सशक्त राष्ट्र अर्जेन्टिनाले सन् 1978 र 1986मा उपाधि उचालेको छ भने 1930, 1990 र 2014मा फाइनलमा पुगेर पराजित भएको छ। त्यस्तै उरुग्वेले पहिलो विश्वकप 1930 र 1950मा उपाधि उचालेको छ भने फ्रान्स, इङ्ल्यान्ड र स्पेनले क्रमशः 1994, 1966 र 2010 को उपाधि उचालेका छन्। फ्रान्स सन् 2006 को उपविजेता पनि हो। विश्वकप फुटबलको 88 वर्ष इतिहासमा 3 पटक फाइनल पुगेर रित्तो हात घर फर्किएको अभागी टोली नेदरल्यान्ड्स यसपटक छनौट चरणबाटै बाहिरिएको छ। नेदरल्यान्ड्स सन् 1974, 1978 र 2010मा फाइनलसम्म पुगेको थियो। 1938 र 1954 को फाइनल पुगेर पराजित भएको हङ्गेरी पनि यसपटक प्रतियोगिता बाहिरिएछन्। यस्तै सन् 1958मा फाइनलसम्म पुगेको स्विडेन 12 पटक प्रतियोगितामा खेल्दैछ। सगरमाथा टेलिभिजनका लागि वीरेन्द्र जैरू, काठमाडौँ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
राष्ट्रिय सभाका 59 जना सदस्यको पदावधि निर्धारणका लागि असार 4 गते गोलापर्था गरिँदै गोलापर्थाबाट 19 जना सांसद 2 वर्षमै बिदा हुने।
सभामुख र उपसभामुख एउटै दलको हुन नहुने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न कंग्रेसको माग उपयुक्त नभएको सत्तापक्षको प्रत्युत्तर।
भूकम्प गएको 3 वर्षसम्म पनि भत्किएका सरकारी संरचना अल्पत्र, पक्की आवास निर्माण गरेका भूकम्प पीडित पनि ऋणको बोझले थिचिँदै।
यमनको होदाइदा बन्दरगाहमा साउदी अरब नेतृत्वको गठबन्धनबाट आक्रमण सुरु, सिया हुथी लडाकु समूहको नियन्त्रण तोड्ने प्रयास।
र विश्वकप फुटबलका लागि विभिन्न राष्ट्रका खेलाडी मस्कोमा, विजेता टोलीले करिब 408 करोड रुपैयाँ बराबरको पुरस्कार पाउने।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।